हे ज्वाइँ साहब, मेरो छोरीले जे जे भनेको हो सब डिमान्ड पुरा हुनु पर्यो, नत्र भने तिम्रो खुट्टा सुट्टा भाँचिदिन्छु। ल बुझ्या हो, तुरुन्त छोरी लिन आउनु नपरोस्।
अँ बाबा म
पर्दैन पर्दैन, म म्यारेज गर्दैछु।
मेरो बेस्ट फ्रेन्ड कस्तो लाग्यो तपाईँलाई?
कुन चाहिँ त्यो रातो साडी लगाएको, हल्का कपाल करी गरेको, अनि साडी यहाँबाट निकाल्दाखेरि यहाँ बटरफ्लाई टाटो भयो होला क्या हो?
होइन,
कुन चाहिँ पऱ्यो त फेरि? त्यो कपाल स्ट्रेट गरेको, हल्का हाइलाइट गरेको, अनि अलिअलि हाँगा बनाएको छ उसको कपालमा, अनि साडी यस्तो माथि सर्दाखेरि यहाँ बटरफ्लाई ट्याटु नभयो होला क्या हो?
त्यो पनि होइन।
कुन चाहिँ पऱ्यो त यार? भनेपछि त्यो एउटा चबी चबी टाइपको एकदम क्युटी, रातो रातो गालामा यहाँ कोठी यहाँ कोठी यहाँ कोठी भएको हो क्या हो?
सबै केटी याद रहेछ। तिनीहरूले के लगाएको थियो याद छ?
त्यो त छैन।
सबैले घाँटीमा सुनको हार, कानमा झुम्का अनि हातमा सुनको चुरा लगाएको थियो। अनि मैले,
तिम्रो त सादा जीवन उच्च विचार, पैसा हुनेको आफ्नो विचार,
अनि तिनीहरूले मलाई पनि सुनको सिक्री चाहियो।
आफूसँग सुखको झरल कान्छा बाउ मरल भने त छ, रु छैन मसँग त।
छैन रे? त्यसो भए म तुरुन्तै मेरो बाबालाई फोन गरेर माइत गइहाल्छु। हेलो बाबा, म योसँग एक मिनट पनि बस्न सक्दिनँ, म तुरुन्तै माइत आइहाल्छु।
किन के भयो?
के हुनु नि, जब एउटा सुनको सिक्री बनाइदियो भनेको पैसा छैन भन्छ, यस्तो सँग को बस्छ?
ओहो, एकचोटि ज्वाइँ साहबलाई फोन देऊ त, म सम्झाउँछु। ज्वाइँ साहब के हो कुरो?
के हुनु नि, सुनको सिक्री चाहियो अरे, एक तोला सुनको 3 लाख रुपियाँ पर्छ, कहाँबाट ल्याउने? सुको छैन मसँग त।
ह्यात्तेरिका ज्वाइँ साहब, त्यस्तो कुरा नगर्नु न, बरु सिक्री किन्ने 3 लाख मै हालिदिउँला। त्यो यहाँ आयो भने तनाव मात्रै हुन्छ। हाम्रो घरमा नि छोरी बुहारी छन्, हामीलाई सुख शान्तिसँग बस्नु त।
हुँदैन।
ज्वाइँ साहब त्यस्तो कुरा नगर्नु न, बरु म तपाईँलाई 5 लाख हालिदिउँला, त्यसलाई माइत पठाउने कुरा नगर्नु त, त्यसलाई त्यतै राख्नुहोस्।
कहाँ 5 लाख कुरा गरेर हिँड्दा हिँड्दा खुट्टा दुखेर कस्तो तनाव भएर फोन काट्छु म।
बरु म तपाईँलाई गाडी किन्ने पनि पैसा हालिदिउँला, त्यसलाई त्यतै राख्नु पऱ्यो कि यता शान्ति भङ्ग हुन्छ कि, बुझ्नु न।
ल यसो सोध्न सकिन्छ। ल ल हुन्छ।
ल छोरीलाई फोन दिनु त। छोरी फोन लाउड स्पिकर गर त। हे ज्वाइँ साहब, मेरो छोरीले जे जे भनेको हो सब डिमान्ड पुरा हुनु पर्यो, नत्र भने तिम्रो खुट्टा सुट्टा भाँचिदिन्छु। ल बुझ्या हो, तुरुन्त छोरी लिन आउनु नपरोस्।
अँ बाबा म
पर्दैन पर्दैन, म म्यारेज गर्दैछु।
झन्डै बर्बाद भएको।
ल ससुरा भा, 5 लाख क्यास अनि एउटा गाडीको कुरा भएको छ, पैसा निकाल्नु त।
ल यो चेक पुरै साइन गरिदिएको छु, मन लागेको पैसा निकाल्नुहोस्।
ससुरा भा, खास नबुझेको चाहिँ तपाईँले मैले जति पैसा मागिदिनुहुन्छ पैसा मैले बोटै छ क्या हो
हजुर बोटै छ, बेलैमा बुद्ध चित्तको बिरुवा रोपेको थिएँ, अहिले त फलेर 2-4 वर्ष पो भयङ्कर पैसा दिइरहेछ।
भन्नाले? ओहो, यो बुद्ध चित्तमालाको बिरुवा पनि पाइन्छ?
किन नमिल्नु नि ज्वाइँ साहब, धापाखेल ललितपुरमा रहेको देउराली भन्ज्याङ कृषि फार्ममा पाइन्छ।
कहाँ पाइन्छ? हजुर, यदि तपाईँहरू पनि बोटमै पैसा फलाउन चाहनुहुन्छ भने धापाखेल ललितपुरमा रहेको देउराली भन्ज्याङ कृषि फार्ममा गएर बुद्ध चित्तमालाको बिरुवा किन्न सक्नुहुनेछ। यहाँ राम्रोसँग ग्राफ्टिङ गरिएका एकै वर्षमा फल दिन सुरु गर्ने विभिन्न क्याटेगोरीका बुद्ध चित्तका बिरुवाहरू पाइन्छ। त्यो पनि जम्मा मूल्य रु 75बाट सुरु हुनेछ। सानो लगानीबाट सुरु गरेर भविष्यमा राम्रो आम्दानीको स्रोत बनाउन चाहनुहुन्छ भने बुद्ध चित्त खेती तपाईँको लागि एउटा राम्रो विकल्प बन्न सक्छ।